गुरुबा, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अलिकति मलाई यो सुरुमा बताइदिनुहोस् न, हामीले यो दशैंको महत्त्वलाई कसरी हेर्छौँ, के हो दशैं भनेको?
दशैं भनेको हाम्रो नेपाली जनजीवनमा अत्यन्तै भिजेको यस्तो सामाजिक पर्व हो जसले सबै तबकालाई एक ठाउँमा जोडेर ल्याउँछ। यहाँ कुनै जाति, साँच्चै भने धर्म, सम्प्रदाय केही भेद छैन। यहाँ यसलाई सबैले एकनास रूपले मनाउँछन्। अब तरिका अलिअलि फरक छ र यसले सर्वप्रथम त यसको मूल ध्येय भनेको अध्यात्म साधना हो। दशैंको शक्ति उपासना, शक्तिको उपासना भनेको शक्ति भनेको त एउटा आध्यात्मिक शक्ति पनि, एउटा भौतिक शक्ति पनि यसबाट प्राप्त हुन्छ र त्यसको निमित्त ज्यादै प्राचीन कालदेखि यो पर्व मनाइयो। रामले पनि यो शक्तिको उपासना गर्नुभयो, कृष्ण अवतार भयो, कृष्णले पनि त्यो उपासना गर्नुभयो। सारा इतिहासका महापुरुषहरूले यो चाहिँ शक्तिको उपासना गरेका छन्। र जहाँसम्म दशैंको कुरा छ, यो दशैं आश्विन शुक्ल पक्ष, यद्यपि अहिले महिना सौरमानले कार्तिक पक्ष, तर पक्ष त आश्विन शुक्ल पक्ष छ नि। त आश्विन शुक्ल पक्षमा यो शरद ऋतुमा गरेको दुर्गाको भगवतीको उपासना अत्यन्त फलदायी हुन्छ र त्यो हाम्रो शास्त्रले पनि त्यो कुरा उल्लेख गरेको छ। हाम्रो समाजले पनि त्यसलाई यसरी अङ्गीकार गरेको छ कि हामी दशैंलाई कुनै हालमा पनि हामीसँग पृथक गर्न सक्दैनौँ हामीबाट। र दशैं भनेर चाहिँ पहिलो त नामै यसको बडा दशैं, अघि यहाँले उल्लेख गरेको छ, बडा दशैं, सामान्य दशैं होइन, यो सबभन्दा धेरै दिन पनि मनाइने र यसले के भने एउटा सामाजिक सम्बन्धको विस्तार, सद्भावको विकास, आफ्नो सांस्कृतिक गरिमा, सारा दृष्टिले हेर्दाखेरि यो पर्वको ठुलो महत्त्व छ। यसलाई हामीले कायम राख्नुपर्छ, कायम पनि छ। अब जहाँसम्म धर्मको विषयमा मानिसहरूले विभिन्न टिका टिप्पणी गर्छन्, अहिले हामी सबैको अभिभावक सरकार हो। सरकारले हामीलाई दशैं नमान्नु, टिका नलाउनु भनेर आदेश दिएको छ। मान्यजन कहाँ टिका ल्याउनु नजानु, प्रसाद आदान प्रदान नगर्नु।
यसलाई म अलिक फरक अलिक पछि हजुरलाई फेरि सोध।
त त्यसो भएको हुनाले यो अहिले यो दशैंको ठुलो महत्त्व छ। नेपालमा मात्रै होइन, संसारमा जहाँ जहाँ नेपाली पुग्यो त्यहाँ हाम्रो दशैंको एउटा संस्कार र संस्कृतिलाई बोकेर लगेको छ।
विजया दशमी भनेर भनिन्छ तर दुर्गा पूजा गरिन्छ क्या, विशेष गरेर अब एउटा महिला शक्ति प्रति जुन एक प्रकारको सद्भाव व्यक्त गरिन्छ नि, यसको चाहिँ अर्थ के हो? अलिकति हामीले दुर्गा पूजा किन गर्छौँ दशैंमा?
दुर्गा पूजा गर्ने शक्तिको लागि हो, होइन? शक्तिको उपासना मैले अघि निवेदन गरेँ। त विजया भनेको पनि यो शक्तिको उपासना त विजय प्राप्त हुन्छ, होइन? हामीलाई जीवनमा हरेक प्रकार विजय प्राप्त गर्नु छ नि। पहिले पहिले राज्यको विजय गर्नलाई पहिले शक्तिको उपासना गरिन्थ्यो, शत्रुको विजय हुन्थ्यो। शत्रुमाथि विजय गरेर जुन बेला राज्य विस्तार गर्ने परिपाटी थियो, अब अहिले अर्कै ढङ्गले हुन्छ। अब अहिले त्यो चाहिँ भूगोल कब्जा गरिँदैन। भूगोल कब्जा गर्नुभन्दा अब अरू किसिमको प्रभाव पारेर अहिले चाहिँ कब्जा गर्ने कोसिस गरिन्छ। तर जुन बेला भूगोललाई पनि कब्जा, त्यसको लागि पनि यो दुर्गा उपासना गरिन्थ्यो र आफूभित्र रहेका कल्मसहरूमाथि विजय प्राप्त गर्नु, काम क्रोध, हैन, हामी अनेक किसिमका विषय वासनामा फँसेका हुन्छौँ, त्यसबाट पनि हामी माथि पुग्नको लागि, तिनीहरूमाथि पनि नियन्त्रण गरेर तिनीहरूलाई पनि विजय गर्नको लागि र एउटा शान्ति प्राप्त गर्नको लागि पनि हामीले दुर्गाको उपासना गर्नु।
यहाँ अलिकति जस्तो म अलिकति ग्रन्थसँग आधारित भएँ, दुर्गाको उत्पन्न ब्रह्मा विष्णु महेश्वरले गरिएको भन्ने खालको ग्रन्थहरूमा पनि उल्लेख छ।
हजुर,
तर शक्ति स्वरूपा सर्वशक्तिमान भनेर हामी दुर्गालाई नै पुज्छौँ, तर उहाँ दुर्गालाई नै उत्पन्न गर्ने ब्रह्मा विष्णु महेश्वरको चाहिँ विजयादशमीमा दशैंमा किन पूजा हुँदैन?
होइन, सबैको हुन्छ, तर मुख्य शक्तिको पूजा हुन्छ, दुर्गाको पूजा हुन्छ, भगवतीको पूजा हुन्छ। भगवतीका अनेक रूप छन् होइन, महाकाली, महालक्ष्मी, महासरस्वती भए एक दृष्टिकोणले हेर्दा। अब यहाँ जहाँ दुर्गा छ नवदुर्गाको पूजा हुन्छ। उनै दुर्गा हुन् जसले विभिन्न चरित्र गर्नुभयो, विभिन्न कार्य गरेपछि उहाँहरूका नाउँ अलग अलग भए होइन, उहाँको त्यो भूमिकाको आधारमा उहाँका नाम बने। त सबैले एउटा सङ्कलित शक्तिको सिर्जना गर्नुभयो होइन, एउटा शक्ति प्राप्त गरेर सबैले के भने कलेक्टिभ त्यो एउटा त्यो फोर्स उहाँ पैदा गर्यो, जसमा चाहिँ ब्रह्मा पनि, विष्णु पनि, रुद्र पनि होइन, सबैको त्यहाँ चाहिँ एफोर्ट लाग्यो र एउटा त्यस्तो शक्ति पैदा भयो कि जसको बिना के पनि हल्लिँदैन, पात पनि हल्लिँदैन। र ती देवताहरू पनि शिवले पनि त्यही भन्नुभयो कि शक्ति बिना त म त चल्नै सक्दिनँ, मलाई शक्ति प्राप्त भयो भने म त शव हुन्छु, शिव होइन कि शव, म त लास बराबर हुन्छु, ममा त त्यो ताकतै छैन। विष्णुले पनि त्यही भन्नु, लक्ष्मी नाम हुँदैन, त्यहाँ लक्ष्मी नारायण, नारायण मात्र एक्लै होइन गर्ने देखिने त नारायण देखिएला, तर उहाँलाई प्रेरक शक्ति, उहाँलाई त्यो काम गर्न लगाउने शक्ति चाहिँ को भने लक्ष्मी होइन, उहाँको पनि अनन्त नाम होलान्। त्यस्तै गरेर सबै देवताहरू के छ भने उनको पछाडि शक्ति छ,
भनेपछि हाम्रो यो सनातन धर्म त मातृशक्तिमा आश्रित रहेछ नि होइन?
प्रधानता छ। मातृशक्तिलाई हाम्रो शास्त्रले सबैभन्दा माथि राखेको छ, पिताको भन्दा 1000 गुणा बढी महत्त्व माताको बनाएको छ होइन। हाम्रा धर्मशास्त्र मनुस्मृतिमै त्यही लेखेको छ, सारा स्मृति ग्रन्थहरूले त्यो कुरा लेखेका छन्। त्यहाँदेखि हामी चाहिँ स्त्री पुरुष बराबरी होइन हाम्रोमा। शारीरिक काम गर्यो भने पुरुषै बढी बलवान हुन्छ, भारी बोक्नु भने पुरुषलाई बोक्छ, खेत खन्नु पऱ्यो भने त पुरुषलाई बोक्छ नि। तर अरू चाहिँ काम गर्न त्यसलाई भगवान् कृष्णले त्यसलाई आह्लादिनी शक्ति, प्रेरणादायी शक्ति अनेक नाम दिनुभयो, तर के भने शक्तिको आड लिएर उहाँले काम त्यत्रा ठुल्ठुला जुन विचित्र लीलाहरू जुन गर्नुभयो त्यो शक्तिको प्रेरणाले गर्नुभयो। त्यस कारणले शक्तिलाई हाम्रो संस्कृतिले सबभन्दा माथि राखेको छ। कुनै पनि पर्वमा यहाँ पर्सि चाहिँ यसपछि आउने तिहारमा पनि त्यही हो, हामीले सबभन्दा लक्ष्मीलाई केन्द्रबिन्दु राख्छौँ। अहिले चाहिँ नि महाकाली अथवा दुर्गालाई हामीले केन्द्रबिन्दुमा राख्छौँ। फेरि हामी चाहिँ सरस्वतीको पूजा गर्छौँ, महासरस्वतीलाई केन्द्रबिन्दुमा राख्छौँ। र हामीले यतिसम्म हाम्रो शास्त्रले भन्यो, व्याकरणले पनि भन्यो, संस्कृति यस्तो आएको हुनाले व्याकरणले के भन्यो, संसारका सबैभन्दा ठुला व्याकरण को हुन्? पाणिनि हुन्। पाणिनिले के भन्यो भने मान्छेको नामै लेख्नु पर्यो भने पहिले महिलाको लेखा भने होइन, जस्तो पुरुषको पछि नाउँ रहन्छ, गौरी शङ्कर भन्नु, शङ्कर गौरी कहिल्यै भनिँदैन, गौरी शङ्कर, लक्ष्मी नारायण, राधा कृष्ण, सीताराम किन भनेको? त्यसलाई प्राथमिकता दिएको। त्यो यदि कसैले राम सीता लेख्यो भने त व्याकरणको दृष्टिले गल्ती हुन्छ, अशुद्ध हुन्छ, काटिन्छ नम्बर। त्यस कारणले शक्तिलाई त्यो महत्त्व दिएको छ। हाम्रो शास्त्रले पनि सहस्रम त पितृन माता गौरवेणा तिरिचते होइन, पिताभन्दा 1000 गुणा बढी। र हाम्रो उपनिषदले भन्यो सबभन्दा पहिले मातृदेवो भव, पहिले मातालाई देवता, त्यसपछि पितृदेवो भव, होइन, आचार्य देव भव, त्यसपछि गुरुलाई मान, अनि अतिथि देवो भव। यो अर्डरले, यो क्रमले चाहिँ उपनिषदले चाहिँ व्याख्या गरे। भनेको हाम्रो संस्कृतिमा त्यो छ। अब अहिले चाहिँ अब अहिलेका मानिसहरूले यो अध्ययन गरेका छैनन्, गर्न चाहँदैनन् पनि, गर्ने मान्छेलाई समय छैन भन्छन्। मान्छेहरू अर्थमुखी भए, बहिर्मुखी भए, त्यसले गर्दाखेरि गहिराइमा जान कोही चाहँदैन। यहाँले साह्रै गहिरा कुराहरू निकाल्नुभयो है, विजया पर्वको कुरा होइन। भगवान् रामले पनि शक्तिको उपासना गरेर रावण जस्तो दुर्दान्त शत्रु, त्रैलोक्य विजयी रावण त त्यसमाथि विजय प्राप्त गर्नुभयो। त्यस कारणले हामीले शक्तिको उपासना के हुन्छ भने अन्यायमाथि न्यायको विजय, असत्यमाथि सत्यको विजय
यसमा अब अलिकति मैले जसो नवदुर्गाको पूजा गर्दाखेरि अब महिषासुरको वधको कुरा पनि आउँछ।
आउँछ।
अब यता भगवान् रामले पनि अब रावणसँग युद्ध गर्नुभन्दा अगाडि चाहिँ दुर्गाको पूजा गर्नुभयो, त्यस पछाडि विजयादशमीको विजय प्राप्त गरेपछि परम्परा भयो भन्ने छ।
त्यो परम्परा भयो भन्ने पनि छ।
खासमा चाहिँ के हो त, नवदुर्गाले महिषासुरलाई वध गरे पछाडि दशैं सुरु भएको हो कि अथवा त्यसको एउटा स्मरणमा भनिएको हो त्यो हो कि रामले रावणलाई वध गरे पछाडि भएको हो?
यो सबै के हो भने एक अर्कासँग जोडिएका छन्। अब के भने पहिला त सत्ययुगमा जाँदा मधुकैटभलाई मार्नु हो होइन, आद्य शक्तिले मधुकैटभ। अब त्यो मार्ने पनि ठुलो कथा छ।
होइन, विष्णुले काखमा राखेर यी सारा कथा छ। त्यसपछि महिषासुरले पनि दग्ध गर्यो महिष होइन, एउटा राणाकुल प्रिएर त्यसलाई चाहिँ त्यसरी दमन गर्नुभयो र शान्ति स्थापना गर्नुभयो। कहिले शुम्भ र निशुम्भलाई, हाम्रो चण्डीमा यिनै तिनवटाको चरित्र छ होइन, मधुकैटभको वध, महिषासुरको वध, शुम्भ निशुम्भको वध। अर्थात् आसुरी शक्तिमाथि दैवी शक्तिको विजय। आसुरी शक्तिले के गर्छ भने भौतिकता मात्रै हेर्छ, आफ्नो सुख शैल, आफ्नो भोगलाई ध्यान दिन्छ, अरू कुरामा ध्यान दिँदैन। त्यहाँ आम सर्वसाधारणलाई उसले मतलब राख्दैन। सर्वसाधारणले पनि त्यो गर्दाखेरि कहिलेकाहीँ के भने भौतिक सबै किसिमको सुविधा भयो भनेदेखि जनताले पनि सुविधा पाउलान्, तर त्यो उनीहरूले आध्यात्मिक सुख पाउँदैनन् त्यसबाट, होइन, भौतिक सुख केही हदमा पाए पनि। त्यस कारणले यो हरेक पटक यो विभिन्न किसिमका भएर अब यो दसैँ त एउटा पर्वको रूपमा आयो। पछि भनेको पनि अहिलेको हिसाब त लाखौँ वर्ष पहिले भइसक्यो, तर सुरुमा चाहिँ यस्ता आसुरी शक्तिहरूलाई विजय गर्ने जुन शक्तिको उदयहरू भए, देवीहरूले विभिन्न रूपमा भए, त्यतिखेर देवीका अनेक नामहरू भएका छन् र त्यो देवीको चरित्रको आधारमा भएको छ। अब यो त सम्पूर्ण देवीको महिमा बुझ्न त हामीले देवी भागवत, देवी पुराण, मार्कण्डेय पुराण, धेरै पुराणहरू छन्, धेरै शास्त्रहरू, त्यहाँ चाहिँ सबै विस्तारमा उहाँको चरित्रमा, तर हामी उनीहरूको सारमा लिएर तिनीहरूको एउटा भनौँ न यो उपासनाको परम्परालाई हामीले पछ्याइराखेका छौँ र यसले मानिसहरूलाई मानसिक शान्ति पनि दिन्छ, शारीरिक शौर्य सुरता पनि दिन्छ। त्यस कारणले हामीले धुमधामसित खास गरी सुरक्षाका अङ्गहरूले यसलाई मान्दछन् होइन, र अरू सबैले मान्छन्। र यसमा के भने हाम्रो एउटा सभ्यता पनि यसमा गाँसिएको छ होइन। सबै हाम्रो एउटा चाहिँ सनातन परम्पराको एउटा सबभन्दा उत्कृष्ट पर्वको रूपमा हामीले दसैँलाई त्यस कारणले ल्यायौँ।
जस्तो दसैँको 9 दिन घटस्थापनादेखि नवमीसम्म दुर्गाका विभिन्न स्वरूपहरूलाई पूजा गरिन्छ नि, यसको कारण चाहिँ के हो त?
हो,
हुन त शक्ति स्वरूप एउटै हुन्, तर 9 दिन 9वटा गर्नुको कारण के?
मूल 9 दिन के भने अब एउटा परम्परा हो नवरात्र, त्यस कारण हामीले भन्छौँ भने नवरातसम्म पूजा हुन्छ, पूजा कोठामा दसैँ घर बनाइन्छ। र यसले के भने अब जस्तो नवदुर्गाको चाहिँ अब यो शास्त्रको निर्देश पनि छ होइन, जयन्ती भन्दा पनि हामी प्रथम शैलपुत्रीबाट जाउँ न, प्रथम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चण्ड घण्टेति कुष्माण्डेति चतुर्थकम, पञ्चम स्कन्दमातेति, षष्ठम कात्यायनीति च, सप्तम कालरात्रिति महागौरी चाष्टमम, नवम सिद्धिदात्री च नवदुर्गा प्रकृतिता। उहाँहरूको नाउँ पनि के भयो भने विभिन्न चरित्र गरेर होइन, विभिन्न उहाँहरूका चाहिँ उत्कृष्ट, कहिले कसैले असुरहरूलाई नआनुभयो, कसैले ठुल्ठुलो चाहिँ त्यस्ता कामहरू गर्नुभयो, कसैलाई वरदान दिनुभएको छ र एउटा समग्र सृष्टिलाई उहाँहरूले प्रभावित पार्नुभयो। त्यस आधारमा उहाँका 9वटा रूप यी प्रसिद्ध होइन, त्यो त अनन्त छ दुर्गाका रूपहरू, 9वटा चाहिँ प्रसिद्ध छन्। 9वटा प्रसिद्ध भएको हुनाले 9 रातमा एक एकवटै देवीको 9 दिन भनौँ न, 9 दिन 9 रात एक एकवटै देवीलाई लिएर एउटा दुर्गाको एक एक स्वरूपलाई लिएर हामी विशेष पूजा गर्छौँ। र अनि हामी यसको प्रसाद स्वरूप हामी दशमीको दिन यसको चाहिँ टिका प्रसाद लिने हुनाले हामीले दशैं भनेको पनि त्यहाँ दशमीबाट दशैं भयो होइन, दशमीको दिएर यसको पूर्णता भयो। 9 दिनसम्म पूजा, दशौँ दिनसम्म प्रसाद, दशौँ दिनबाट प्रसाद सुरु। त्यसो भएको हुनाले यो भएको अब यता हाम्रो शास्त्रको निर्देश यस्तै छ, परम्परा यस्तै छ। नव भगवतीका मुख्य यी चरित्रका चाहिँ कथानकहरू यो 9 रूपमा बाँडिएको छ। त्यस कारणले नवरात्रि भयो होइन। अर्को किसिमले हेऱ्यो भने त महाकाली महासरस्वती भन्न सकिन्छ। अर्को किसिमले हेऱ्यो भने एउटा 10 महाविद्याको रूपमा पनि त्यही शक्तिको चाहिँ बयान गरिएको छ। 10 महाविद्या भनेर होइन, काली, तारा इत्यादि, भैरवी भनौँ न, यो इत्यादि छन्।
यसमा यो घटस्थापनाको दिन जमरा राख्नुको पनि अलिकति महत्त्व बताइदिनुहोस् न। यो जमरा राख्नको शाब्दिक अर्थ के हो, यो के का लागि राखिने?
अनि जमरा भनेको चाहिँ पहिला एवाङ्कुरबाट जमरा भने एव अङ्कुर, एव भनेको जौ होइन, त्यसको अङ्कुर, त्यसलाई अङ्कुरित हुने त्यो हुनुको लागि हामीले त्यहाँ अभिमन्त्रित गरेर त्यसलाई चाहिँ पूजा गरेर हामी त्यहाँ चाहिँ उसमा राख्छौँ जमरा। अनि त्यही पछि र देवीलाई यो जमरा असाध्यै मनपर्छ, देवीलाई यो चढाउनुपर्छ। अनि चढाइसकेपछि 9 दिनसम्म यसरी चढाएर पूजा गरेर यो 9 दिनको पूजा समापन भएपछि दशौँ दिन देवीलाई विसर्जन गरेर त्यो जमरा र टिका हामीले लगाउँछौँ। र हाम्रो दसैँको विशेषता के भने जमरा र चामलमा हैन दही हालेर रङ हालेर मुछेको अक्षता नभए हाम्रो दसैँ आउँदैन। यो हाम्रो मौलिकता हो फेरि नेपालीहरूको। हाम्रा हिन्दू त अरू ठाउँमा पनि छन्, कति हिन्दूले बिर्से, कति ठाउँमा चाहिँ प्रहार भयो, कति ठाउँमा चाहिँ त्यो परम्परा तोडिए, तर हामी कहाँ चाहिँ जमरा पनि चाहिन्छ, अक्षता पनि त्यो रातो टिको यसो चाहिँ अबिर सबीर लाएर हुँदैन हामीलाई। अब यसको धेरै सम्बन्ध, यसको त हाम्रो कृषिसँग पनि सम्बन्ध छ। हाम्रो यो जमरा र अक्षताको दहीको सम्बन्ध कृषिसँग पनि छ, पशुपालनसँग पनि छ, आयुर्वेदसँग पनि छ, हो कि यी सबै मिलेर अनि हाम्रो धर्म संस्कृतिसँग पनि छ। आयुर्वेदका मा चाहिँ जौको कुरा गर्ने हो भने जौ कहिल्यै पनि हानि नगर्ने चाहिँ एउटा त्यो उत्पादन हो। त्यो
भनेपछि हामीले दशैंलाई एउटा प्रकृतिसँग जोडिएर पनि हेर्न सक्छौँ।
अब त्यसै बेला बडा दशैं भयो, प्रकृतिसँग भए त चैते दशैं र पहिला यो शास्त्रमा दुइटैको दशैंको बयान आउँछ। अब शास्त्रमा त अरू अरू गुप्त दशैंको पनि गुप्त नवरात्रको पनि बयान आउँछ, तर मुख्य चाहिँ चैत्र नवरात्र, चैत्र शुक्लको अनि आश्विन शुक्लको यो शारदीय नवरात्र। यसमा पनि यसलाई चाहिँ हामीले किन बडा दशैं भन्दाखेरि प्रकृतिसँग पनि जोडियो। यतिखेर चाहिँ हामीलाई सहकाल छ। यो भनौँ यो नेपालमा असोज कार्तिकको बेला के हो भने नयाँ उत्पादन पनि आयो, मान्छेहरूलाई अलिकति अब चैतमा पुग्दाखेरि कति कतिको चाहिँ अलिकति अभाव पनि हुन थाल्छ, सुक्खा हुन थाल्छ, हरियाली घटेर जान्छ, नयाँ पालुवा आउने बेला भर्खर हुँदैछ, पात झरेको बेला हुन्छ। अनि एउटा प्राकृतिक सौन्दर्य, प्राकृतिक रमणीयतादेखि लिएर हाम्रो यो कृषिको अनुकूलता है। अब मान्छेले अब धान काट्न बाँकी छ, धान रोपेर चाहिँ बढ्यो, अब धान काट्नुपर्छ दसैँपछि ठ्याक्क यो यी सब कुराहरू मिलेर यो हाम्रो चाहिँ पूर्वजहरूले यो परम्परालाई निरन्तरता दिए। परम्परा यसको कुनै यो बेला चाहिँ परम्परा सुरु हो भन्ने पनि ठाउँ छैन। अब रामकै समय कति लाखौँ वर्ष अगाडि मानिन्छ होइन, भनेपछि अब त्यो बेला चाहिँ पहिल्यैदेखि नै आद्यशक्तिको, भगवतीको, दुर्गाको उपासना गर्ने र त्यसबाट आध्यात्मिक शान्ति प्राप्त गर्ने होइन। भगवतीको उपासनाले आराधिता शैव निर्णाम भोग स्वर्गापवर्गदा भन्छ। भगवतीको आराधना गरियो, दुर्गाको आराधना गरियो, देवीको आराधना गरियो भनेदेखि हामीलाई यो लोकमा भोग पनि प्राप्त हुन्छ। भोग भनेको हामीलाई पद पनि चाहिन्छ नि त होइन, मान्छेलाई पद पनि चाहिएको हुन्छ, प्रतिष्ठा पनि चाहिएको हुन्छ, धन समृद्धि पनि चाहिन्छ, त्यो पनि प्राप्त हुन्छ। अब कसैलाई स्वर्गमा गएर सुख भोगको कामना छ भने स्वर्ग पनि प्राप्त हुन्छ। कसैलाई नित्य शाश्वत आनन्दको लागि चाहिँ मोक्ष चाहना छ भने अथवा त्यसको प्रयास गर्छ भने त्यहाँ मोक्ष पनि प्राप्त हुन्छ।
दशैंमा विशेष गरेर फुलपाती महाअष्टमीमा जुन एक प्रकारले बलि दिन्छ नि, यो बलि प्रथा चाहिँ कसरी सुरु भयो?
हजुर,
यो सुरुदेखि नै हो कि अथवा बिचमा यसलाई थपिएको हो?
होइन, यो सुरुदेखि नै हो, किनभने सुरु भनेको हाम्रो सबै सभ्यता संस्कृति हाम्रो सबैको आरम्भ हाम्रो वेदबाट भयो। अब वेदमा यी सबै कुराको बयान छ। वेदमा चाहिँ बलिको पनि बयान हुन्छ। ठुल्ठुला यज्ञ गर्ने, अब जस्तो हामीले पढ्ने जुन वेद हो, यहाँ पढ्ने शुक्ल यजुर्वेद, शुक्ल यजुर्वेद भनेको कर्मकाण्ड प्रधान, कर्म गर्ने, त त्यो कर्म भनेको यज्ञ होइन। सबभन्दा ठुलो ठुलो कर्म के भने यज्ञ भनेको छ, वेदैमा पनि त्यही भनेको छ होइन। जस्तो एउटा काम चाहिँ नराम्रो काम, त्यसलाई चाहिँ एउटा निज कर्म भनौँ न, चोर्ने, अब मान्छेलाई निर्वाह त त्यो पनि गरिरहेको छ नि, कहिले पाकेट मार्नेहरूको ठुलो देख्दाखेरि चाहिँ सुटपुट छ, पाकेट मारेर चलाएको छ, त्यो निज कर्म भयो होइन। अर्कोलाई दुखेर दिएर लुटेर खोसेर त्यो निज कर्म भयो। अर्को कर्म भनेर भनेको चाहिँ आफ्नो सोझो मेहनत गरेर खाने, त्यो प्रशस्त कर्म, त्यसलाई पनि राम्रै कर्म मानेको छ। कस्तो भनेर भने जस्तो आफ्नो खेती गर्यो अथवा आफ्नो जागिरै खायो अथवा आफ्नो व्यापार गर्यो, त्यहाँबाट जति चाहिँ शुद्ध ढङ्गले आम्दानी हुन्छ त्यसैबाट आफ्नो घर परिवार निर्वाह गर्ने, यो प्रशस्त, यसलाई पनि राम्रै मानिन्छ। अर्को कर्म भनेर भनेको चाहिँ अर्को श्रेष्ठ कर्म छ। श्रेष्ठ कर्म भनेको चाहिँ सेवाको, त्यागको कर्म। जस्तै अब मान्छेले बाटो बनाइदिन्छन्, पुल बनाइदिन्छन्, ठाउँ ठाउँमा धारो, कुवा, पानी, पोखरी, पाटी सत्तलहरू बनाइदिन्छन् नि, श्रेष्ठ कर्म हो। त्योभन्दा सबैभन्दा श्रेष्ठ कर्म के त? यज्ञ कर्म। त्यो हाम्रो वेदले भन्यो। त वेदमा चाहिँ जति यज्ञका कुराहरू छन् अधिकांश ठुला यज्ञमा बलि गर्नुपर्छ। वेदले त नमान्नु अर्कै कुरा हो, नपढ्नु, नपढेर नबुझ्नु अर्कै कुरा हो, पढेर त्यो पनि त्यसलाई बङ्ग्याउनु अर्कै कुरा हो। यथार्थ कुरा हो भने वेदमा त्यो कुरा लेखिएको छ। र पहिले पहिलेको कुरा गर्ने हो भनेदेखि त अब अहिले वर्जित छन् है, तर उतिखेर चाहिँ सबै किसिमको बलि हुन्थ्यो। अहिले पनि हुन्छ नि, अरू अरू धर्ममा म धर्मको नाम नलिन्न, कसैले ऊँट काट्छन्, कसैले हात्ती काटेर खान्छन्, हो कि होइन? हामी त त्यो त हामीका वर्जित छ अहिले, त्यो कलौ वर्जयित भनेको त्यसलाई कलीमा गर्नु हुँदैन, अश्वालम्ब गर्नु हुँदैन, गवा गाई गोमेद पनि गर्नु हुँदैन, हयमेद घोडा पनि घोडा काटेर चाहिँ अश्वमेध पनि गर्नु हुँदैन, हो कि? अब पहिला त त्यो थियो, पछि त्यसलाई शास्त्रले रोकियो हैन। अश्वालमम गवालमम श्राद्धे च पलपैतृकम देवराज सुतोत्पत्ति कलौ पञ्च विवर्जयत, यो शास्त्रले तोकिदियो। यी चाहिँ अब गर्न पाइँदैन है। नभएदेखि द्वापर युगसम्म पनि के थियो भनेर भने यो यस्ता यज्ञहरू र कतिपय त्यो बेलाका परम्पराहरू त्यसलाई अहिले पछि रोकियो, त्यो शास्त्रले रोकिदियो। गर्न अहिले कानुनले, नेपालको कानुनले पनि रोक्यो, अर्थात् संसारकै कानुनले रोकेको छ धेरै कुराहरू त। तर पहिले बलि हुन्थ्यो, त्यो वेदमा लेखिएको छ। अब जहाँसम्म अहिले हामीले गर्ने भनेको पशु बलिमा जस्तो भने अझ बलि हुन्छ, बोकोहरूको बलि हुन्छ होइन, हाँस कुखुराको बलि हुन्छ, परेवाको बलि हुन्छ, भेडोको बलि, यस्ता यस्ता होइन, राँगो बलि हुन्छ नि। त यिनलाई चाहिँ अहिलेको उसले शास्त्रले रोकेको छैन। तर विधिपूर्वक गर, विधिपूर्वक गर, विधिले गर्यो भने मात्रै हुन्छ नि।
तर एउटा
फेरि गर्नु मन परी गर्नु पाए, मन परी गऱ्यो भने त्यो त सिधै नरकमा जान्छ। मनपरी ढङ्गले मासु खानको लागि, पेट भर्नको लागि, स्वाद लिनको लागि कसैले बलि हत्या गर्छ, त्यो त हत्या हो।
कसरी बलि गर्दाखेरि चाहिँ त्यो चाहिँ हत्या हुँदैन?
पहिला त तिनवटा किसिम बलि तिन पटक मात्रै गर्न पाइन्छ, तिन अवस्थामा, तिन अवसरमा भनौँ न। एउटा अवसर भनेको देव देवताको पूजामा, देवताहरू पनि खान्छन् नि, भैरवको पूजा गर्नु पऱ्यो, कति चाहिँ बलि लिने देवताहरू हुन्छन्। देव पूजा गरेर प्रसादको रूपमा खाने, त्यसको पनि फेरि त्यो पूजा गर्दा पनि त्यसलाई चाहिँ कसरी गर्ने, त्यसलाई मन्त्रसम्म दिनुपर्छ, मन्त्र सुनाएर मात्रै त्यसलाई काट्न पाइन्छ होइन, त्यो पशुलाई, चाहे बोको होस् चाहे जुनसुकै होस्, त्यतिसम्म छ। अर्को भनेको अतिथि सत्कारको लागि, ज्यादै ठुलो अतिथि आयो जीवनमा होइन, वर्षौँ वर्षमा जाने यस्तो अतिथि आएको उसको हर तरहले स्वाद गर्नुपर्छ अतिथि आउँदाखेरि। र पहिला पितृहरूको श्राद्ध आदि गर्दाखेरि पनि पितृको लागि पनि त्यो मान्छेले बलि छ, अहिले पनि छ कति ठाउँमा। अब हामी धेरै त्यो छुट्यो, त्यो अहिले अनिवार्य पनि छैन, तर कतिपय परम्परामा, कतिपय चाहिँ समाजमा श्राद्धको दिन चाहिँ कमसेकम मासु चढाउनुपर्छ, कमसेकम सिधामा, त्यो अहिले पनि छ होइन। अब यो काठमाडौँमा पनि छ त्यो धेरै चलन, काठमाडौँको यहाँको नेवार समुदायमा छ, ठकुरी समुदायमा छ, त्यो छ। र यो तिनवटा अवस्थामा चाहिँ विधिपूर्वक त्यहाँ पशुवध गरेर प्रसाद रूपमा ग्रहण गर्दाखेरि चाहिँ दोष लाग्दैन, अरू बेला मन परेपछि गर्न पाइँदैन भन्ने शास्त्रमा छ, मनुस्मृतिमा पनि छ भनौँ, अरू धेरै शास्त्रमा यो कुरा लेखिएको छ। कति ठाउँमा त पशुहरूको सृष्टि नै यज्ञको लागि भएको हो, यज्ञमा गर्यो भने यस्तो पूजामा गरेको वधलाई वध भनिँदैन होइन, तस्मात् यज्ञ वधो अवध। अरू बेला गरेको वध चाहिँ हत्या हो, पशु हत्या हुन्छ, आफू खुसी गर्यो, मलाई आज शनिबार भयो, आज बिदा छ, आज रमाइलो गरौँ, त्यो चाहिँ हत्या हो, पशु हत्या, त्यो गर्न पाइँदैन शास्त्रीको अनुसार। अब चाहिँ पर्वमा गर्ने देवी, अब देवीले भोग लिने देवता हुनुहुन्छ, फेरि देवीले सिधै खाने भने देवीका गणहरू खान्छन् नि त, हो कि होइन? देवीका गणहरूले त्यो ग्रहण गर्छन् कतै ठाउँमा, त उनीहरूको लागि चाहिँ त्यो चढाइन्छ। त त्यस्तो उहाँलाई चढाएर विधिपूर्वक चाहिँ त्यो अर्पण गरेर अनि आफूले भने प्रसाद हुन्छ र त्यसमा दोष लाग्दैन।
अब विजया दशमीको दिनको कुरा गरौँ।
हामी रातो टिका लगाउँछौँ नि, यसको महत्त्व के हो? रातो टिका लाउनुको अर्थ के हो?
रातो टिकाको अर्थ मुख्यतः के हो भने यो हामी कसको पूजा गर्छौँ? देवीको पूजा गर्छौँ, दुर्गाको। दुर्गालाई रातो मनपर्छ। दुर्गालाई हामीले के चढाउँछौँ? रातै फुल चढाउँछौँ।
तर रातो रङ त हामी विद्रोहको प्रतीकको रूपमा पनि लिन्छौँ नि।
अनि त्यो पनि विद्रोह भनेको त्यो पछिको मान्छेले यो गरेको व्याख्या। विद्रोह भन्दा नि यो शक्तिको प्रतीक हो नम्बर एक पहिलो चाहिँ। किन देवीलाई मनपर्ने? देवीलाई सेतो फुल चढाउन पाइँदैन, त्यो त दोष लाग्छ। अरू खालको पहेँलो पनि चढाउन पाइँदैन। अब खास देवी कुनै कुनै हुन्छन्, तिनीहरूलाई त्यो जस्तो अब बगलामुखीलाई भने पहेँलो चढाए हुन्छ, तर जनरली देवीहरूलाई शक्तिलाई रातै फुल चढाउँछ, रातै वस्त्र चढाउनुपर्छ। त्यहाँ सेतो पहेँलो अरू रङ कालो केही पनि चढाउनु पाइँदैन, रातै चढाउनुपर्छ। त देवीलाई रातो मन पर्यो। अब त्यस कारणले हाम्रो नारीहरूले त्यो रातो वस्त्र लगाउने, रातो टिका लगाउने र उत्साह र शक्तिको प्रतीक हो यो, होइन? ऊर्जा दिन्छ क्या यसले, यो रातो रङले। त्यस कारण त्यो क्रान्तिकारीहरूले हामी हौँ भनेर चाहिँ जोडेको मात्रै हुन्, तर मुख्य चाहिँ शक्तिको प्रतीक भएर उनीहरू पनि शक्ति चाहिन्छ भने उनीहरूलाई चाहिँ चाहिन्छ। तर उनीहरूको शक्ति र हामीले मान्ने शक्ति भने फरक हो। उनीहरूको खालि भौतिक शक्तिको कुरा गर्छन्, होइन, बलको कुरा गर्छन्, शारीरिक बलको, अर्कामाथि होइन जबरजस्ती जितको कुरा गर्छन्। हामी त्यो गर्दैनौँ र यसरी रातोको प्रयोग गरेको। र हामीले दसैँको टिकामा पनि चामलकै अक्षता दहीमै मुछेर अनि रातो रङ। अब यहाँ हाम्रो नेपालमा चाहिँ फेरि सेतो लाउने अथवा अरू लाउने पनि छ, त्यो चाहिँ आफ्नो उहाँहरूको विशेष हो, त्यो विशेष त्यो अपवाद जस्तै कोही कोहीले लाउँछन्।
खास गरी आदिवासी जनजाति समुदायले सेतो टिका लगाउने गर्छन्।
यो हामी हाम्रो गाउँतिर भनौँ न राई लिम्बूहरूले कतिले सेतो पनि लाउँछ, कतिले रातै पनि लाउनुहुन्छ, कतिले रातै पनि लाउनुहुन्छ। अब कुनै बेलामा त्यो भयो होला, त्यसमा हामीले जे होस् उनीहरूको परम्परालाई हामी सम्मान गर्छौँ, कसैको पनि परम्परालाई नि सेतो लाउनुहोस्, रङ हालेर नलाउनुहोस्। तर हाम्रो यो सामान्य नियम के हो भने यो देवीको पूजा शक्तिको प्रतीक, उत्साहको प्रतीक भएकोले हामीले रातो रङको प्रयोग गर्ने हो। परम्परा त आफ्नो ढङ्गले जे चलेको छ त्यो छँदैछ।
त्यो हाम्रो अक्षतामा दही मिश्रण गर्नुको कारण चाहिँ के अडियोस् भनेर हो कि अथवा त्यसको अर्को कुनै कारण छ?
होइन दही पनि त्यो होइन अरू पनि होला। अब भने अघि हामीले कृषिको कुरा पनि गऱ्यौँ, किन कृषिसँगै जोडियो त गाई भैँसी नपाए त दही हुँदैन, चामलै किन चाहियो त कृषि नगरी त चामल पनि हुँदैन, उत्पादन गर्नु पर्ने धान उत्पादन गर्नु पर्यो। त्यस कारण कृषि प्रधान देश थियो नेपाल। अहिले पनि यहाँको भूगोल कृषि प्रधानै हो। अब यहाँ जबरजस्ती गरेर कृषिलाई हटाइएको छ, अर्कै कुरा हो होइन, कृषिलाई प्रधानता दिएको छैन अहिले। अब कहिलेकाहीँ भाषण गर्छन्, कहिले कहिले कोही कोहीले भने सुनिन्छ, अर्कै कुरा। तर कृषिलाई प्रधानता दिनु, किनभने यहाँ यस्तो ठाउँ छ फेरि नेपालको नै कुनै ठाउँ पनि कृषि नहुने ठाउँ छैन। हिमालमा पनि हुन्छ, भेडापालन हुन्छ नि त, जहाँ हिउँ पर्छ त्यहाँ पनि भेडा त हुन्छ नि। त्यो भेडाको उनको पहिले नेपालको उनको विश्वमा प्रसिद्धि थियो। चाणक्यको किताब, चाणक्यको किताबमा चाहिँ नेपाल कम्बल, नेपालमा कम्बल, नेपालको कम्बल विश्वमा प्रसिद्ध थियो। नेपालको पस्मिना विश्वमा प्रसिद्ध थियो। अनि पछि काश्मीरको पनि चल्यो, अनि काश्मीर पनि अब हिमाली पहाडी भेग छ त त्यो चाहिँ के भने त्यस कारण हिमाली भेगमा पनि हुन्छ, हामीले पशुपालन हुन्छ। त्यसपछि चौरीहरू हुन्छन् होइन, चौरीका पनि कति उत्पादन चाहिँ कति उपयोगी छन्, कति मूल्यवान छन्। अब भेडाको त कुरै गर्नु परेन होइन, भेडाको चाहिँ हामीले कति आम्दानी गर्थ्यौँ भेडा पालनबाट। अब त्यसपछि गएर पहाडी भागमा फलफुल खेती होइन, अरू किसिमका अन्नबाली, अब तराईमा चाहिँ धान गहुँ, त कृषि प्रधान देश हो। त्यस कारणले कृषिसँग गाई भैँसी पाल्ने पनि दही उत्पादन गर्नु पर्यो, त्यो अब लगाउने पनि होला मान्छेलाई व्यवहारिक रूपमा अर्कै कुरा हो। तर के भने दही त्यस कारणले, चामल त्यस कारणले, जमराको पनि त्यस्तै गुण छ, जमरा त्यस कारणले चढाइन्छ। फेरि देवीलाई मनपर्ने, देवीलाई चढाएको, देवीको प्रसादको रूपमा यी तिन चार चिज चाहिँ नभई टिका लगाइँदैन।
त्यसको पनि छुट्टै महत्त्व छ।
त्यो पनि ठुलो छ, किनभने त्यो पनि हाम्रो मान्यजनबाट होइन हामीले आदर गर्नुपर्ने, हामीभन्दा सिनियर होइन, जसले सधैँ मनमा आशिकै आशिक दिइरहन्छन्। अब उनीहरूले यो त्यहाँ चाहिँ दस देवीको प्रसादसहित उनीहरू आफ्नो सक्नेले जान्नेले मन्त्र पढेर मन्त्रै पढ्छन् धेरैले त यहाँ त। अब कोही अशुद्धै भयो भने आयुर्वेद द्रोण सधैँ पढे पनि आइन द्रोण सुते नै भनेर भए पनि भन्छ नि श्लोक त। अब कोही कोहीले चाहिँ अनि अरू भन्दा त्यो नजाने पनि कस्तो आएछ, दुबो मौलाए जस्तो मौलाउनु भनेर कस्तो राम्रो आशीर्वाद दियो हेर्नु त। त्यो मान्छे त एक किसिमले दुबो यति टुक्रो भयो भने दुबो सर्छ नि, माटो अलिकति अलिअलि चिसो अलिअलि माटो भेट्यो भने त दुबो जस्तो। अब एक यस्तो कति राम्रो आशीर्वादहरू दिने मान्यजनबाट देवीको प्रसाद, मान्यजन अनि मन्त्र, हेर्नु न सबै जोडिएको छ क्या।
अब यहाँ अन्तिमतिर दसैँको टिकाको दिनको जुन साइतको टिकाको जति महत्त्व हुन्छ नि, अन्य अरू 5 दिनका टिकाको चाहिँ महत्त्व नभएको हो कि के हो, यो अलिकति प्रस्ट्याइदिनु न।
साइत भनेको मूल मुख्य यो भयो नि त। साइत भनेर भनेको त अब साइत फेरि हाम्रो यहाँको परम्परा पनि छ। साइत भनेपछि मान्छेहरूले साइत गाउँ गाउँसम्म पनि कतिवटा चाहिँ साइत भन्ने सोध्छ। पहिले पहिला यहाँ तोप पड्काउँथ्यो, त्यो लगाएपछि अनि मान्छे ठिक्क बसिरहेको हुन्थ्यो। अब कतिखेर हुन्छ त्यो प्रायः चाहिँ यो 10-11 बजेतिर हुन्छ टिकाको साइत चाहिँ। अब मान्छेहरू त्यो बेला जुन बेला घडी थिएन, जो बेला फोन त सधैँ थिएन, त्यस्तो बेला पनि मान्छेहरू के गर्थ्यो, घरमा ठिक्क टिका अक्षता प्रसाद गरेर ठ्याक्क बसेर तोप पड्केपछि ठ्याक्क अब त्यो फेरि रोल क्रमले लगाएपछि सुरु भयो नि त, लाउँथे। त्यस कारणले मुहुर्त फेरि के हुन्छ भने मुहुर्त निकाल्दाखेरि पनि हामीले धेरै हाम्रा गुरुहरूले भनौँ न त्यसका विशेषज्ञहरू बसेर त्यसमा धेरै कुराको विचार, ग्रह गति होइन कुण्डली सबै विचार गरेर सकेसम्म लग्नलाई शुद्ध पारेर गरे हुन्छ। अथवा लग्न कहिलेकाहीँ भने जस्तो नपाए पनि त्यहाँ अरू धेरै चाहिँ संयोगहरू मिलाइएको हुन्छ। त त्यो राम्रो भयो र फेरि ताजा भनेको ताजै हो होइन। अब आजको टिका सकेसम्म देखाएर कति ठाउँमा हाम्रो नेपालमा टिका दिन मात्र लाउने पनि चलन छ, कति धेरै जसो ठाउँमा पूर्णिमा दिनसम्म लाउँछन्, कति ठाउँमा त तिहारसम्म लाउँछन्। तिहारसम्म लाउने पनि छ कुनै कुनै समाज, कुनै कुनै ठाउँ जहाँ चाहिँ गाई तिहारी औँसीको दिनसम्म टिका लाउँछ। तर जनरल्ली टिका चाहिँ पहिलो दिन मुख्य दिन, त्यसमा चाहिँ साइत शुभ मुहुर्त, त्यसबाट थालेर पूर्णिमासम्म पनि धेरैले लाउँछन्। र प्रसादको रूपमा अब किन मान्छेले सबैले साइतमा त लगाउन भ्याउँदैन, मिल्दैन अनुकूलता, अनि त्यसलाई चाहिँ प्रसादको रूपमा जान्छ। अरू अरू पूजाको पनि त हामी प्रसाद तत्कालै नभए पनि त हामी भरे भोलि पनि लाउँछौँ, भोलि पर्सि लाउँछौँ। त्यो पुराणकै प्रसाद लाउनु पऱ्यो भने भोलि पर्सि कति दिनसम्म पनि लाउँछौँ। भनेपछि त्यस्तै यो देवीको प्रसाद।
अब यसपटकको दसैँको साइत कस्तो छ, कुन बेला?
देवी विसर्जनको टिकाको दिन पहिले प्रसाद लाउनुभन्दा अगाडि देवीलाई विदाई गर्नुपर्छ। किन हामीले चाहिँ घटस्थापना गर्दा देवीलाई बोलायौँ नि, देवी त त्यहाँ हुनुहुन्छ साक्षात भन्ने हामीलाई त्यो विश्वास छ र त हामीले देवीलाई पूजा गर्छौँ। उहाँलाई के छ, हामीसँग के चाहिँ सामग्री छ होइन, फुल पाती नक्षत्र होइन, अक्षता चन्दन धूप दीप सबै गरेर जे छ त्यो चढाउँछौँ। उहाँ त्यहीँ हुनुहुन्छ, त्यो ग्रहण गर्नुहुन्छ, प्रसाद लिनुहुन्छ, हामी नैवेद्य पनि चढाउँछौँ, जे आफ्नो औकात छ जे अवस्था छ त्यो अनुसार चढाउँछौँ। अब उहाँलाई विदाई गर्ने साइत छ बिहान यो दसैँको टिका दिन देवी विसर्जन भनेर भन्छ यसलाई। देवी विसर्जनको साइत चाहिँ बिहान 10:11 राखेको छ, 10:11 देवी विसर्जन, यो महत्त्वपूर्ण। त्यसपछि दसैँको टिका लाउने साइत चाहिँ 10:19 दिएको छ, 10:19 शुभ मुहुर्त छ। अब एउटा यो टिकाको सम्बन्धमा हाम्रा श्रद्धालु भक्त भनौँ, श्रद्धालु हाम्रा दर्शक महानुभावहरूलाई म के निवेदन गर्न चाहन्छु भनेर भने यो सबैलाई साइतको समय नमिल्न पनि सक्छ होइन। कति मान्छेका बाध्यता छन्, त्यस्ता ड्युटीहरूमा हुनुहुन्छ जो चाहिँ त्यहाँ साइतको बेला चाहिँ उहाँ अफिसमा अथवा काममा जानुपर्ने हुन्छ, उहाँहरूलाई अथवा धेरै ठाउँ जानुपर्ने पनि हुन्छ। उहाँहरूले यस सकेसम्म यो साइत नभए यसको पछि अथवा पछि मिल्दैन भने पहिल्यै भए पनि दसैँको टिका दिन टिका प्रसाद जमरा मान्य लाउँदाखेरिमा आपत्ति चाहिँ छैन। हजारौँ हजार वर्षको होइन एउटा मेहनतले भनौँ, एउटा हाम्रो चाहिँ पालनाले गर्दाखेरि यो संस्कार, यो एउटा पर्वको एउटा परम्परा परिपाटी बसेको छ। यसलाई हामीले माफ्नु हुँदैन। कसैले हामीलाई माफ्छ भनेर भने पनि होइन, नगर, कसैले टिका नलाऊ भनेर भन्छ भने पनि हामीले टिका लाउनुपर्छ। तर अहिलेको महामारीको यो प्रकोपलाई पनि ख्याल गर्नुपर्छ र दूरीको पालन गर्नुहोस् र टिका आफ्नो परम्परा पनि निर्वाह गर्नु, देवीको पूजा गरौँ। देवीको पूजा गर्दा भिडभाडै गर्नुपर्छ भन्ने छैन, सकिन्छ भने र नजिकको उपयुक्त ठाउँ मन्दिरमा जानुहोस्, होइन भने घरैमा पनि गर्न सकिन्छ।
होइन, पाठ गर्ने, पूजा गर्ने, जप गर्ने र मनमा शान्ति प्राप्त गर्ने यो समय हो। र यसलाई चाहिँ बडा भने विकृतिरहित रूपमा, फेरि कहिलेकाहीँ के हुन्छ भने यसमा अनेक विकृतिका कुरा पनि आउँछन् होइन, अनावश्यक किसिमका नसाहरूको प्रयोग गर्छन् मान्छेले, सेवन गर्छन्, कहिले कहिले मातेका मान्छेहरू सडकमा लडेको पनि देखिन्थ्यो। त त्यस्तो चाहिँ गर्नु हुँदैन। हामीले यो माता हाम्रो भगवतीलाई सम्झेर उहाँको श्रद्धा उपासना गरेर हामीले यो पर्व मनाउँ र हामी सबैको कल्याण होस्। यो विजयादशमीको शुभकामना, हार्दिक धन्यवाद।